यति ठुलो पृथ्वीको परिक्रमा त हामीले कहिल्यै गर्न सकिँदैन, तर यो पृथ्वीमा रहेको 195 वटा देशमध्ये एउटा सुन्दर देश नेपाल पनि हो। भौगोलिक तथा पर्यटकीय हिसाबले हामी नेपाली विश्वमा नै उच्च स्थानमा रहेका छौँ। त्यसैले यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूको ओहिरो लाग्ने गर्दछ। धेरैजस्तो नेपाल घुम्ने पर्यटकहरू चाहिँ पश्चिम नेपालतर्फ आकर्षित भइरहेका छन्। नेपाल घुम्ने क्रममा योभन्दा पहिलाको यात्रामा हामीले पनि हाम्रो पाइलाहरू पश्चिम नेपालतर्फ बढाइरहेका थियौँ। पश्चिम नेपालको विभिन्न ठाउँको यात्रा गरिरहँदाखेरि पूर्व घुम्ने हुटुटी चाहिँ हाम्रो मनमा छँदै थियो। के पूर्वमा चाहिँ घुम्नलाई आकर्षक गन्तव्य स्थल नभएकै हो त? यो हुटुटी मेटाउनको लागि पूर्वको आकर्षक गन्तव्य स्थलहरूमध्ये यो पटक हाम्रो प्राथमिकतामा सङ्खुवासभा जिल्लामा अवस्थित शिवधारा पर्न गयो, जुन चाहिँ प्रचार प्रसारको हिसाबले पनि ओझेलमा रहेको पाइयो। त्यसैले हामी साथीभाइ बिचमा मकालु अरुण भ्याली पदयात्रा जाने निदो भयो र हाम्रो यात्रा सुरु हुन्छ यहाँबाट।
अन्त अरे ल हिँड्नु तपाईँहरू, म पछाडि खिच्दै आउँछु।
कति उकालो छरी क्लबबाट।
हुन्छ, जहाँबाट लगे नि पचाउँछ हामी।
आज काठमाडौँमा निषेधाज्ञाको तेस्रो दिन।
कति स्मुथ हो क्या बाइक।
काठमाडौँबाट मकालु अरुण भ्यालीको काखमा अवस्थित शिवधारासम्मको यात्रा सफल हुनुमा सङ्खुवासभा अरुणथान निवासी हाम्रो साथी प्रकाश गुरुङ र मकालु वरुण होटलको ठुलो हात छ। यो कोरोनाको कहर र असहज विश्व परिस्थितिको बिचमा पनि यो यात्रा सहज बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यात्राको पहिलो दिन सिन्धुलीमा पुगेर खाजा खायौँ।
ए भर्खर पानी परेर रोकिएको अवस्था रहेछ। लक्किली हामी चाहिँ यो पानीमा भिज्नु रुझ्नु परेन। अनि यहाँनिर चाहिँ ठाउँ ठाउँ बादल लागिरहेछ, बादल सट्ट कटेर गयो भने फेरि क्लिन हुन्छ नि यहाँको उता। Continue continue. सिमानेमा के छ के छ, सिमानेमा दही छ।
जानु पर्यो जाली कति भएछ।
टिक्का परेकी पियारी घरमा चाहिँ ए मैले बिगारेको छु।
यतिकैमा बर्दिवासको बाटो धेरै हिँडेको र यो पटक कटारी, गाईघाट, चतरा हुँदै धरान गएर बस्ने सल्लाह भयो।
हामी चाहिँ आज यो बाटो भएर कटारी हुँदै हामी इनरुवातिर निस्किने हाम्रो काम छ।
रातिको 8:20 भएको छ अनि हामी चाहिँ कटारी आइपुग्यौँ। पेट्रोल हाल्ने भनेर अलिक तलतिर जानु लाग्थ्यो, बाटो बन्द रहेछ, अनि हामी फर्किन्थ्यौँ। माथि भेट्यो भने हाल्ने, नत्र
हाम्रो एउटा बाइकको क्लच वायर गाईघाट
पुग्दा नपुग्दै छुट्टियो। पहिलो रात हामी गाईघाटमै बस्यौँ।
यहाँबाट तपाईँहरू रोयल इनफिल्ड राइडर हुनुहुन्छ भने चाहिँ यो बाहिर लङ राइडमा निस्किँदै हुनुहुन्छ भने म्याक्सिमम् क्लच वायरको प्रब्लम आउन सक्छ। क्लच वायर चाहिँ एउटा बोकेरै हिँडेको राम्रो, किनभने हाम्रो नि त्यो सानो मिस्टेकले पहिला पहिलाको ट्राभलमा हामीले बोकिरहेको हुन्थ्यो। अब यो लकडाउनको बिचमा चाहिँ हामीले त्यो पोसिबल पनि भएन, फेरि याद पनि भएन, सरर हिँड्यो। हिजो त्यही कारणले चाहिँ हामी स्टक हुनु पऱ्यो यहाँ आधी बाटोमा आएर। अहिले हामी गाईघाटमा छौँ। अनि यहाँ चाहिँ आजबाट लकडाउन रहेछ, सबै सटरहरू बन्द छ, कहाँ पाउँछ थाहा भएन। तर यहाँनिर नेपाल प्रहरीले पनि हामीलाई एकदमै धेरै साथ सपोर्ट दिनुभएको, राति ग्यारेजसम्म लगेर पसल खोलेर त्यहाँको मान्छेलाई उठाएर यो गर्नु लाउँदाखेरि पनि त्यो पोसिबल भएन। यहाँनिर हो ग्यारेज वर्कसप, गाडी देखाइरहेछ है। अनि राति त्यो पनि अनि उहाँहरूले कल गरिदिएर एउटा होटेल मिलाइदिएर हामी हिजो त्यस बास पाइयो, राम्रो सेल्टर पाइयो। खाना चाहिँ जस खाइसकेको थियौँ हामीले आधी बाटो अगाडि नै। कहाँ होला त यता यो बाइकको पार्ट्सहरू पाउने कता होला?
तार हेर्नु न,
खै हाम्रो तारको अवस्था
हेर्नु नि त्यो
कुन चाहिँ हो? यो हो र?
यो र
ए दिन्थ्यो है
दिन्थे दिन्थे होइन, उयैतिर
हजुर त।
जङ्गलतिर आउँछ नि।
बाटो त टाढा दिएन तर
आज हाम्रो यात्राको दोस्रो दिन, तर यहाँ निषेधाज्ञाको पहिलो दिन थियो। मेडिकल पसल बाहेक अरू सबै पसलहरू बन्द थिए। बाटोमा छिटफुट मात्रै गाडी गुडिरहेका थिए। खाली बाटोको मजा लिँदै हामी अगाडि हुइक्यौँ।
च्याट्टै घुमेको बाटो पो रहेछ त। दामी यार। आमामामामा जति गर्छु मैले। पास पनि निकालेर बोकौँ क्या एकछिन। जता यहाँदेखि चाहिँ हो जाने? हजुर ए हो त रहेछ। आहा बस बस बस, चेकिङ छ।
मध्याह्नको 12 बजेतिर धनकुटाको हिलेमा खाना खाएर सिधै हामी हाम्रो साथी प्रकाश गुरुङको घरमा पुग्यौँ। त्यहाँको आतिथ्यता र गाउँले परिवेशलाई नजिकबाट निहाल्नु पाउँदा 2 दिनदेखिको थकान कता गयो कता गयो पत्तै भएन। हामी पुगेको दिन त्यहाँ वरपरको ठाउँहरू अवलोकन गऱ्यौँ। रातमा घर परिवार अनि छिमेकी सबैसँग बसेर रमाइलो भयो।
यो गाउँको छिटोमा दाइ शिवधारा जाँदा मकालु बेस क्याम्प कटेर माथि हो? ए मुनि चाहिँ हो? गाउँपालिका देउराली। के छ हजुर हालखबर?
हेलो गर,
नमस्ते नमस्ते गर न।
नमस्ते गर, खै नमस्ते गरेको, बाई बाई। अब क्या अगाडि के पुच्छे त ये लिन।
बाटोमा एकजना स्थानीय बासिन्दा दाई भेट्यौँ। उहाँले हामीलाई माथिसम्मकै बाटोको बारेमा मजाले जानकारी दिनुभयो।
हेलो नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी चाम्ला खर्क स्थित यो सङ्खुवासभाको चाम्ला खर्क भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँ एकजना यहाँ स्थानीय बासिन्दा दाईले चाहिँ जस धेरै हामीलाई हेल्प पनि गर्नुभयो अनि उहाँलाई चाहिँ यहाँको बारेमा बाटोको बारेमा थोरै सोध्नु। नमस्ते दाई, हजुरको नाम के पर्यो होला?
नमस्ते, मेरो नाम राजीव कटुवाल।
अनि हामी चाहिँ यो शिवधारासम्म जाने हाम्रो प्लानिङ छ होइन, त त्यहाँसम्मको लागि चाहिँ के छ बाटो, हामी कति दिनमा पुग्न सकिन्छ बताइदिनु न।
तपाईँहरूलाई
हजुर
त्यहाँ माथिबाट हेर्दा निकै आश्चर्य आश्चर्य चाहिँ अब दृश्यहरू जुन परापूर्व कालदेखि जस्तै शिव पार्वतीको चाहिँ यस्ताहरू चाहिँ त्यहाँ एक शिलामा यस्ता दृश्यहरू देख्न सकिन्छ।
हजुर हजुर। अब चाहिँ हाम्रो शिवधाराको यात्रा सुरु भयो। अहिले चाहिँ हामी यो सङ्खुवासभा जिल्लाको एकदमै पहिलादेखि सुन्दै आएको यहाँ एउटा बाटो पुल पहिला थिएछ, यो जीर्ण अवस्थामा यो काम नलाग्ने भइसकेको रहेछ। अनि यो चाहिँ पछि बनाइएको रहेछ। अनि हामी चाहिँ अहिले सङ्खुवासभा जिल्लाको यो अरुण नदीमा छौँ। अनि मेरो साथीहरू पछाडि पछाडि आउँदैछन्। Welcome to Makalu Barun National Park. तलतिर चाहिँ के हो पढ्नु आएन मलाई। आउनुहोस्। आम्मामामामा, कस्तो हुँदैछ सर? बाटोको अवस्था यस्तो छ।
हामी कहिले भोलि पर्सि दिन पुग्छ?
हामी
त्यसै भन्नुहुन्थ्यो, कसैले छर्किनुहुन्न रे, त्यो धर्म नगर्ने भन्दा पनि खोइ के त्यस्तो हो। त्यही हो बाटो, ठाडै ठाडै, आजको त ठाडै
ठाडै ठाडै।
ठाडै टाढा, अब त्यहाँ रोड आउँछ फेरि यस्तो यस्तो जानु।
ठाडै हो।
यत्रो बोक्यो, यो कति केजी होला है?
यो छ होला 40 केजी, 40 केजी।
नमस्ते हजुर, के छ हजुर?
ठिकै छ।
यो ठाउँको नाम के हो हजुर? लुम्लुम्बा हो। के गर्नुभएको तपाईँहरू?
काम छैन, बसेको
ए ल है त, लाग्नु पऱ्यो हजुर, धन्यवाद।
हामी यात्राको तेस्रो दिन सेदुवा स्कुल डाँडा भन्ने ठाउँमा मकालु वरुण होटलमा गएर बस्यौँ।
Alright, we gonna have Tibetan roti. अनि साथीहरूले चाहिँ मलाई नबोलाई एक्लै एक्लै दिएको अवस्था। सुदर्शन गुरुङको भए यस्तो छ। अब चाहिँ हामी यहाँबाट निस्किन्छु। ओहो, स्ट्रेचिङ हुँदैछ यहाँ।
होइन, एक स्टेप मात्रै भयो नि त, अझै एक स्टेप त चाहियो नि।
मलाई जति हिँड्यो त्यति रमाइलो हुँदैन। सुरुमा कस्तो गाह्रो हुन्छ, अहिले अलिक रमाइलो।
अरे सुन्नुहोस्,
गाउँमा हेर्नु न आवाज।
चराचुरुङ्गी कराएको सुन्नुहोस्, स्वच्छ हावा सुन्नुहोस्।
अनि काठमाडौँ फर्किनु मन लाग्छ त मलाई। हजुर, अनि काठमाडौँ फर्किनु मन लाग्छ त मलाई यस्तो ठाउँले।
अब त्यही त, यहाँ भिडियोमा चाहिँ सुन्ने कुराहरू मात्रै हो, यहाँ हामीले स्पर्श गर्ने महसुस गर्ने कुराहरू चाहिँ तपाईँहरूले यहीँ आएर मात्रै गर्न सक्नुहुन्छ। है ओहो, सुदर्शन गुरुङ हियर. दिदी, यो ठाउँलाई के भन्छ? च्याक्से डाँडा। ल ओके, हामी चाहिँ अहिले च्याक्से डाँडा आइपुग्यौँ। अनि यस्तो छ नि त।
Really, really tired.
फुल्यो फुल माया जीवनमा नु है फुल,
खाएन कै पालेको आमालाई,
पालेको आमालाई
दानै मार्यो तैताको गामैले।
वनमा फुल्यो फुल।
किन नि? ए आइमाई पनि लाग्नुपर्छ?
नमस्ते आमा।
केटी मान्छे पनि लाग्नुपर्छ अरे।
कहाँबाट लानु त केटी मान्छे?
यहाँ गाउँतिर होला नि है, गाउँतिर होला नि।
आफ्नो बुढाहरू पर्दैन।
बिहा गरेको छैन आमा हामीले।
हामी त तिन चार घुमेको आएको मात्रै।
3 फेरा गइसक्नुभयो। यहाँदेखि आमा कति दिनमा पुग्छ
अझ खुवामा पुग्छ भने तिम्रो
खङमा? हामी यो अब टाँसीगाउँ आइपुग्यो नि,
त्यसो गर्दा माथि हो भने त यतै यतै हो।
अलि माथि हो। ए अब चाहिँ ठाडो उकालै उकालो छ
त्यसो भनेदेखि उकालो उकालो
खङमासम्मै। ए
त्यही डाँडासम्म चाहिँ उकालै उकालो, त्यहाँदेखि ओह्रालै ओह्रालो छ।
ए
तिन बेला गएको भने बुढाबुढी सब सक्दै जानुपर्छ।
राम्रो छ आमा ठाउँ?
राम्रै छ।
राम्रो छ है।
बाँदरको बाटो जस्तो छ, तर त्यसो त भन्नु हुँदैन।
बाटो चाहिँ अप्ठ्यारो छ।
बिटकै बिट जानुपर्छ नि त, बनायो नि त अब निकुन्दारोले।
ए अँ आमा यो त अनि हरियै छ त, टिप्नु कति चाँडो?
अलि अलिक अलिक सबै छाटेर अलिक राम्रो राम्रो छुट्याएर बैसी फुल्ने हो।
ए यहाँ? ए ल आमा जान्छु ल हामी।
ल घुमेर आइज है, घुमेर आइज है।
ल आमा ल ल हुन्छ, हस् आमा हस् हस् हस्।
रुक म दिन्छु दुईजना।
तिमीहरू ट्विन्स हो?
20 दियो उसलाई पनि 20, अनि ल उसलाई 5, उसलाई 5, ल
जुम्ला हो तिमीहरू?
ल भयो,
भयो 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 ल
फोटो खिच्नु न। यता हेर, हाँसिदेऊ हाँसिदेऊ, यता हेरेर।
तिमीहरू दुईजना दिदी बहिनी हो।
ल सँगै बस्छ अलिकति।
साँच्ची उनीहरू है। आम्मा यो पारी देखिरहेको गाउँ टाँसी गाउँ। अनि हामी चाहिँ आज लगभग 2-3 घन्टा हिँडेपछि चाहिँ हामी स्कुल डाँडा सेदुवाबाट टाँसी गाउँ आइपुगिरहेको छ।
यात्रा कठिनपूर्ण भए तापनि बाटोमा भेटिएको मान्छेहरूसँग गफ गर्दै जाँदा टाँसी गाउँ पुगेको पत्तै भएन।
हामी यहाँ खादबारीबाट आएको
कनबरी कनबरीको
हो। यहाँ काइला दाईको होटल कुन हो?
कहिले
माथिको हो
उता माथि हो। ए धन्यवाद।
अन्त चाहिँ के नलाएको
यो। यतिकै यसो समातेर हिँडेको नि आमा।
आ यसो थाम्ला के भट्ट खिचेर यो त्यहाँ खिचेको
आयो खिचेको छैन यहाँ हेर त।
डोको डोको भर्खरै खिचेर यो
होइन हामी त यसो गट्यो।
छैन आमालाई कति राम्ररी देखिरहेछ। टाढै हिँड्नुभएको तल? कहाँसम्म हिँड्नुभएको त?
गर्ने त ल अनि यताबाट उनीहरू गएको नि होइन त्यो सतर्क
ए घाँस काटेर आउनुभएको? उँभो त बादल लाग्दो रहेछ है आमा, उँभो उँभो त बादल लाग्दो रहेछ है।
बादल
अँ बादल पानी पर्छ होला नि अब माथि।
अनि कतिले अनि यो रित टुङ्गो चाहिँ किन भएको फ्याँक्दैन नि
छ छ ल्याएको छ। यो अहिले उता फालिदिने कहाँ बाटोतिर फाल्नु त नि।
उतो फ्याँक्दैन त्यो कलम
अँ फोहोर हुन्छ त्यहाँ घरमा फाल्छु त्यहाँ।
हजुर
ल हेर माथि।
के यो ल ल यसले त भोटो त देख्यो देख्यो।
ल ल आमा जान्छु ल। ल आमा ल गएँ है। ओके आमा ल ल बाई बाई आमा।
काठमाडौँबाट हिँडेको चौथो दिन आज हामी टाँसी गाउँमा आइपुगेका छौँ र आज हामी यहीँ बस्नेछौँ।
Makalu Border National Park. हजुर आए आए नखाने रे।
ल ल ल ल ल ल ए चेस गरेपछि खाने नि। चेस।
नआइदिएर क्या माथिलाई।
घट्टा पार्यो याङ्री गाउँ याङ्री गाउँ याङ्री गाउँ याङ्री गाउँ याङछेङ डोलमा पर्यो है मेरो राम गरे जब मेन्दोला दोङ गरे जब मेन्दोला दोङ साइले कोसेले याङ्रीलाई सम्झेसौँ। खायो खायो के खायो खसीले के खायो खसीले मेरो मायालाई लेखिदेऊ मसीले खोटाङ जिल्ला दिक्तेल बजार दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
फिरिरे रेशम फिरिरे, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरे। एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको। रेशम फिरिरे रेशम फिरिरे, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरे।
हेलो, शुभ प्रभात। सोह्रै उयो भएछ। Makalu Hotel and Lodge sunrise हुँदैछ यहाँनिर। मैले यहाँ भर्खरै हिमाल देख्दै थिएँ, एकैछिनमा हुस्सु लाग्छ यस्तो छ।
आज हाम्रो यात्राको पाँचौँ दिन। रातिको नाचगान अनि लेट नाइटसम्मको बसाइले बिहान अलि अबेरसम्म सुतिएछ। टाँसी गाउँबाट बिहानको खाना खाएर बाटो लाग्यौँ हामी। बिहान मौसम खुले पनि दिनभरि नै बाटोमा पानी पर्यो।
फाइनल्ली डाँडा आइपुग्यो। कति घन्टा हिँड्यो? हजुर, माथि कोङमाको कति हो? कोङमा 3500। अरे कुद्छ त केटाहरू त।
तिर खोङमा पुग्यौँ।
अनि आज हामी यहाँ बस्छु यहाँबाट, अनि भोलि बिहान हाम्रो यहाँ ब्रेकफास्ट हुन्छ, अनि हाम्रो फेरि भोलि यहाँबाट बाँकी यात्रा, माथिको यात्रा सुरु हुन्छ। एकदमै चिसो छ। यस्तो धेरैवटा डाँडाहरू पार गरेर हामी यहाँसम्म आइपुग्यौँ। यहाँको हाइट चाहिँ अहिले 3500 रहेको छ। साथीहरू अलि अगाडि आइपुग्यो। ल लु लु हुन्छ, बाहिरै खिच्छ म सबैजना। Hello, good morning from Khongma.
माथिबाट फर्किएका शेर्पा दाजुहरूले बाटो पुरै हिउँले पुरेको र अल्मलिनु सक्ने भन्दै एउटा गाइड लिएर जानु सल्लाह दिनुभयो। सोही अनुरूप एकजना गाइड भाइ लिएर हामी पनि खोङमाबाट बाटो लाग्यौँ।
अनि जस यहाँबाट आधी घन्टा जति हिँडेपछि चाहिँ पुरै 4 आवर्स जति चाहिँ हामी स्नोफल भएको छ अरे, हिउँमा हिँड्नुपर्ने छ। आजको यात्रा अलिकति जोखिमपूर्ण पनि छ। अनि आज हामी सकेसम्म चाहिँ याङले भन्ने ठाउँमा गएर बस्ने हाम्रो प्लान छ। अहिले 7:44 भएको छ।
हिउँको बाटो कहिले आउला भनेर हामी सबैमा कौतूहलता थियो।
अब चाहिँ हिउँ सुरु हो, हिउँ पग्लेर सकिए जस्तो छ।
3-4 घन्टा जति चाहिँ फेरि हिउँमा हिँड्नुपर्छ।
ए ओके छ त, यस यस, आउनु आउनु, यहाँ माथि आउनु नि, तपाईँको यहाँ खिचिदिन्छु। ठाउँ ठाउँ यस्तो हुन्छ।
हान्नुपर्छ क्या भाइ एउटा, हेर त। अहिले चाहिँ हामी दो बाटो आइपुग्यौँ। अनि यहाँनिर कति धेरै फुलहरू फुलेको रहेछ। फुल भन्दा नि गुराँस येल्लो कलरमा छ अनि रेडमा छ, त्योतिर देख्न सक्नुहुन्छ। अनि पुरा दिन चाहिँ धुम्म। जस्तो आज वैशाखको 28 गते, अब लगभग अब पानी पर्ने सिजन हो। जेठ असार त पुरै पानी पर्छ।
4-5 घन्टाको हिउँको बाटो छिचोलेर हामी दोबाटे
10 मिनट लेट आयो केटाहरू आज।
ए ओह्रालोमा नि कम त दुखेन यो।
म त फर्स्ट 5 मिनट अगाडि म आएको, सबसे अगाडि।
राइट,
सबलाई छोडेको मैले है।
खतरै मान्छे हो।
2 घन्टा चाहिँ दह्रो हिँड्यो।
दोबाटेबाट सिधै 1 घन्टा जति ओह्रालो बाटो झरेर अहिले हामी यो ट्रेककै जोखिमपूर्ण पहिरोको बाटोमा आइपुगेको छौँ।
यो बाटो परैसम्म यस्तै हो, आधी बाटो नै आएको छैन है। यो यसपालि पहिरो गएको कि पहिल्यैदेखि यस्तै थियो? पहिल्यैदेखि हो। खैरेहरू आउँदा नि यही बाटो हिँड्ने। यहाँ चाहिँ मान्छे हराउँदो रहेछ है अलिक, यहाँ चाहिँ अलिक मान्छे अल्मलिँदो रहेछ हौ। अब चाहिँ it takes 20 minutes to reach there. There भन्नाले याङ्ले खर्क। अनि यहाँ साथीहरू चाहिँ सबैजना यार्सा गुम्बा खोज्दै हुनुहुन्छ। यतातिर पुरै यार्सा पाउँछ अरे। खोज्नुहोस् खोज्नुहोस्, के को पुरस्कार म खान्छु, भिडियो गर्ने। ए यार्सा भेटियो।
बेलुका याङ्ले खर्कमा पुगेर फेरि नाचगान अनि हाँसी मजाक सुरु भयो।
साझी है। Oh, good morning everyone. आज हामी के अरे नामै मलाई कस्तो अप्ठ्यारो लाग्छ यार, याङ्ले खर्क भन्ने ठाउँमा छौँ। 3600 मिटर हाइट। अनि यहाँबाट देख्न सक्ने भ्यू हेर्नुहोस्। अब फोटो सेसन भइरहेछ यहाँ। अनि वेदरले नि साथ दिएको अवस्था। अनि भाइ हामी शिवधारा पुग्नु कति घन्टा लाग्छ यहाँबाट? 3-4 घन्टा। हाम्रो गाइड भाइ हिरो छ फेरि, एकदम strong man, only 18 years old, तर 30 केजीको ब्याकप्याक बोकेर चाहिँ ऊ यो डाँडाहरू दौडिन्छ। भविष्यको एभरेस्ट जाने मान्छे है फेरि। हेर्नु न,
राम्रो छ नि त ठाउँ।
यो पछि टिभीमा हेर्दा कस्तो हुन्छ होला?
एकदमै राम्रो नि
पहिला गइसक्यो अरे, सोध्नु त
तपाईँ गइसक्यो?
हजुर।
तपाईँ गइसक्यो शिवधारा?
म पहिले नै गएको, पहिले साउनतिर।
ए
अब
कतिचोटि?
साउनमा त अनि पानी झन् पर्छ होला त, यस्तो खुल्ला देख्थ्यो त।
खुल्लै हुन्छ नि कोही बेला।
आज खुल्छ होला है।
तिर लाग्दैछौँ, एकदम रमाइलो भइरहेछ।
माथि एक धेर चाहिएन क्या, 15 मिनट जति चाहिँ यति घुम्दै हुन्छ है माथि।
अनि टक्क लगाएर ड्रोन उडाउनु ठिक्क हुन्थ्यो। मैले भिडियो इन गरिदिउँ कि त? Hi hi. आमामामा,
वरुण नदी तरेपछि उकालो बाटो लाग्नु अगाडि भगवान शिवलाई म तपाईँको शरणमा आउँदैछु भनेर पूजा गर्नुपर्ने धार्मिक आस्था रहेछ।
होइन ए भाइले बाल्ने। आमामा हावा एकदमै चलिरहेको छ। सो हामीले ड्रोनको फुटेज चाहिँ क्याप्चर गर्न अलिकति सकेनौँ यहाँनिर। यसले खिच्ने कि यसले खिच्ने कि? ल जाऊँ न, जाऊँ ल। ओके हुन्छ, म गएको नि यस्तै हान्दिनँ कि हो।
चट्टानमा खोपिएको फलामको किल्ला अनि चट्टानमै अड्याइएको फलामको साङ्लो समात्दै हामी अघि बढ्यौँ।
म जान्छु अनि म तपाईँलाई माथि कुर्छु। कसले हान्ने एकजना?
भाइ बिस्तारै बिस्तारै हतार नगर, मजाले समात्ने, बिस्तारै खुट्टा टेक्ने अनि मात्रै पाइला चाल्ने।
ल अझै सानो जानु। राजाले मेरो एउटा हानिदिने, म त्यहाँ सट्ट गइरहेको छु। खाएर यहाँबाट। ए त्यहाँ सानो मात्रै देख्छ क्या, हानिसकेको छ राम्रो। यहाँबाट हान्नु भयो, म जाउँ। ए आउनु। अब लेफ्ट जाने हो यहाँबाट, यता रहेछ है राजा। पासाङ सोल्टी वेट, म जान्छु भाइ। ल ल भाइ, मेरो भाइ। ए
मलाई त डर लाग्छ बाटोमा त्यहाँ।
जाने हो ल, बोकेर जान्छु।
यो गोप्रो समात्नु जान्छ। हान्दै हो हान्दै हो।
लगभग चट्टानको आधी बाटो आइपुग्दा समातेर हिँड्नुपर्ने फलामको साङ्लोमा ठुलो लापरवाही भेटियो। फलामको साङ्लो चुटिएर दुईपट्टिको भागलाई जोड्नलाई रसी प्रयोग गरिएको रहेछ,
हब्बी ल राजा
जुन साङ्लोमा हामी भर परेर हिँडिरहेका थियौँ। बाटो यति जोखिमपूर्ण थियो कि कदम कदाचित खुट्टा चिप्लियो र समातेको साङ्लो चुडियो भने मृत्यु निश्चित थियो।
राजालाई इजी हो नि यो।
हेर्नु नि त्यहाँ एउटा चिर्यो नि कहाँ सिधै। अबै हैट बगान नक्सा गर। यस राजा दाई
समातेर यसरी हिँड्नुपर्ने छ। 4000। ऊ के उडेको थियो खै, कति अप्ठ्यारो छ। यहाँबाट झऱ्यो भने चाहिँ सरी नि गाह्रै पर्छ। बाटो यस्तो छ है। ल केटाहरू सबै डाँडा काटेछन्। ल है हजुर हो। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हे भगवान, म तपाईँको शरणमा आउँदैछु, रक्षा गर्नुहोस् भगवान। यही त मेन देखाउनु पर्ने मेरो दर्शक श्रोताहरूलाई। फेरि हिउँ पऱ्यो। हे शिवको शरणमा जाँदा पुरा हिउँ परेको छ अहिले। फुर्र हिउँ पर्यो फुरुरु मैच्याङ खुम्बु लेकमा।
माथि माथि घुम्बो लेकमा तिमीलाई भेट्न म आउँछु चौरी चर्ने भेगमा, तिमीलाई लिन म आउँछु घोडी चढ्ने।
मौसम बिग्रियो, साथीहरू पछि पछि आउँदै हुनुहुन्छ। यहाँबाट देख्न सक्ने चाहिँ केही देखिएन।
हिउँले बाटो पुरै ढाकेको थियो। गाइड भाइले जहाँ जहाँ टेक्छन् हामी पनि त्यहीँ टेक्दै अघि बढ्यौँ। यात्राको जोखिम अनि दुःख आफ्नै ठाउँमा थियो।
यल्ला हबिबी, जय भोलेनाथ।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। जय शम्भु, जय शम्भु, जय भोलेनाथ। ए।
मकालु अरुण भ्याली ट्रेकमा अभाव, जोखिम र पीडा मात्रै छैन, सम्भावना पनि त्यत्तिकै छन्। तर ती सम्भावनाहरूको खोजी र प्रचार प्रसारमा कमी पायौँ हामीले। प्राकृतिक सुन्दरताको त वर्णन गरेर साध्य नै छैन। जति माथि गयो त्यति नै खुल्दै जान्छ यहाँको सौन्दर्यता। भौगोलिक अवस्था र विकासको पूर्वाधारमा पछाडि रहे पनि यहाँको प्राकृतिक सौन्दर्यता अतुलनीय छ। यस स्थानमा पर्यटकीय सम्भावना प्रचुर छन्, तर व्यवस्थित उत्खनन र प्रचार प्रसार हुन सकेको छैन। ठाडो उकालो, भिड, पहरा अनि चिसो हिउँ सहँदै यहाँसम्म आइपुग्दा स्वर्गमा पुगेको अनुभूति भइरहेको छ। यहाँ पुग्ने कविले कोर्थे होलान् जीवनकै सुन्दर कविता, गायकले गाउँथे होलान् जीवनकै उत्कृष्ट गीत, पर्यटकले भेट्थे होलान् जीवनकै अनुपम स्थान, अनि धर्ममा आस्था राख्नेले टेक्थे होलान् जीवनकै पवित्र स्थल। धार्मिक, ऐतिहासिक तथा पर्यटनको हिसाबले यो क्षेत्र पूर्वकै गौरवको रूपमा रहेको छ। उचित किसिमको संरक्षण, सम्वर्धन तथा प्रचार प्रसार हुन नसक्दा यो क्षेत्र अझै पनि पछाडि परेको छ। यसका लागि सरोकारवाला निकायहरूले आवश्यक नीति नियम बनाएर लाग्नुपर्ने जरुरी देखिन्छ। यहाँको किंवदन्ती अनुसार यो ठाउँमा दर्शन गर्दा सन्तान नभएकोलाई सन्तान, छोरा नभएकोलाई छोरा अनि छोरी नभएकोलाई छोरी पाइने भनाइरहेछ। यस ठाउँमा माथिबाट सानो पानीको धारा झरिरहेको देख्न सकिन्छ, जुन धाराको पानीले चाहिँ मनमा पाप भएको मान्छेलाई नछुने भन्ने भनाइरहेछ। त्यो उकालो ओह्रालो बाटो, यात्रामा भेटिएको मान्छेहरू, यात्रामा गरिएको नाचगान अनि घनिष्ठ साथीहरूसँग बिताएको रमाइलो सम्झनाहरू। यो भिडियो तयार पार्दै गर्दा झलझली आँखामा आइरहेको छ। के मात्रै देखिएन अनि के मात्रै भोगिएन। फेरि पनि अर्को गन्तव्यको रमाइलो यात्राको भोगाइहरू लिएर आउनेछु।